गठबन्धनमा प्वाल पर्यो हो सभामुख महोदय। अनि यो क्यालेन्डर के हो सभामुख महोदय? यो क्यालेन्डर थिएन हातमा। कार्य व्यवस्था परामर्श समिति के त्यो संस्था हो र त्यहाँ कुरा राख्न सक्नु पर्दैन?
आँखा नभने चस्मा पनि लाउनुहोस्। हत्या गरेका हत्यारालाई पक्राउ किन नगरेको रोस्टमबाट जवाब चाहिन्छ, होइन आज चल्दैन। मन्त्री र प्रधानमन्त्री र सरकारले टक्कै जवाब नदिने भने यो संसद किन चलाउन पर्यो? संसद सदाका लागि छुट्टी दिएर रत्न पार्कर खुल्ला मञ्चमा भाषण गरे भएको त हामीले।
भर्खरै माननीय ज्ञानेन्द्र शाहीले भन्नुभयो चल्दैन, नचलाउनुहोस्, केही छैन। संसद बन्द गर्न, हुलुज्जत गर्न, अराजकता प्रदर्शन गर्न, मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो। लाग्दछ यो शासन व्यवस्था गलत छ भने तपाईँहरू सांसदको पद राजीनामा गरेर सडकमा जानुहोस्। संसद चल्न नदिने, अराजक उच्छृङ्खल हुने यो के तरिका हो?
16 अर्ब छुट दिने क्रान्तिकारी, 22 अर्ब उठाउनुपर्छ भन्ने सभापति भ्रष्ट। यो कहाँको न्याय? यही हो न्याय?
हसिनालाई देखेर कति नेतृत्वको पसिना आयो कि आएन होला, तर युवाहरूको आक्रोश र जोसको झिल्को बलेको छ। अब एउटा केवल सलाई कोर्न मात्र बाँकी रहेको छ जस्तो लाग्छ मलाई।
अझै यसभन्दा उल्टो उल्टो गर्छ भने बङ्गाल के लुई सोह्रौँको भन्दा खराब स्थिति आउन सक्छ। त्यसबाट सचेत हुनुहोस् सरकार, बेलैमाथि बक्यौताहरू उठाएर फटाहरूले ठेगान लगाओस्। धन्यवाद।
हात पनि जङ्गलको नाश, हात्तीहरू झगडा गरे पनि जङ्गलको नाश। तीहरू मिलेर सरकार बनाएछन्, सबै कुरा हामी गर्छौँ भनिरहेछन्, तर यो खालको सिधा तस्करी भइरहेछ। प्रहरी प्रशासन नग्न छ र यसलाई नियन्त्रण गर्न सक्ने तागत छ कि छैन?
खोइ गाई खोलाले बगाए खोइ भन्ने बालुखान याद आउँछ मलाई। खोइ काण्ड सत्ताले बगाए, खोइ सत्ता निदाए।